हेलो हेलो सबैजनालाई, म तपाईहरुलाई आज ल्यापटपमा लागेको जुन पासवर्ड हुन्छ, राखेको पासवर्ड हुन्छ र त्यो पासवर्ड तपाईले बिर्सिनु भयो भने कसरी ल्यापटपलाई फर्मेट नगरिकन र कुनै पनि डाटा डिलिट नगरिकन कसरी पासवर्डलाई रिकभर गर्ने, कसरी फेरि न्यू पासवर्ड सेट गर्ने, यो तरिका चाहिँ म तपाईहरुलाई यसै भिडियोबाट देखाउन गइरहेको छु। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ पासवर्ड राखेको अवस्था छ र पासवर्ड चाहिँ बिर्सिरहेको छ है, बिर्सिएको छ र अब कसरी चाहिँ यो पासवर्डलाई रिकभर गर्ने हो, आउनुस् म देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईलाई चाहिँ तपाईसँग एउटा पेन ड्राइभ हुनुपर्छ र त्यो पेन ड्राइभमा चाहिँ तपाईको प्रोग्राम एप्लिकेसन हुनुपर्छ, जुन एप्लिकेसनको नाम हो हाइरेन बुट सिडी भनेर छ है। र यो सफ्टवेयर तपाई गुगलबाट चाहिँ डाउनलोड गरेर आफ्नो पेन ड्राइभमा चाहिँ राख्न सक्नुहुन्छ। र कसरी राख्ने पेन ड्राइभमा भन्दाखेरि सबभन्दा पहिला तपाईलाई पेन ड्राइभलाई बुट बनाउनु पर्ने हुन्छ र बुटेबल बनाइसकेपछि त्यस पछाडि जसरी अपरेटिङ सिस्टम राख्नुहुन्छ कपी गरेर, त्यसरी नै त्यो डाउनलोड गरेको जुन तपाईसँग हिरन बुट सिडी भनेर जुन सफ्टवेयर हुन्छ त्यो चाहिँ यसमा राख्नुहोला। राखिसकेपछि त्यस पछाडि सिम्पली तपाई आफ्नो सिस्टममा चाहिँ राख्नुहोला। जुन सिस्टमको चाहिँ तपाई पासवर्ड ब्रेक गर्न चाहनुहुन्छ त्यो सिस्टम युएसबी पोर्टमा राख्नुहोला, ठिक छ। र त्यस पछाडि सिस्टमलाई चाहिँ रिस्टार्ट गर्नुहोला। जस्तै कि म यहाँबाट रिस्टार्ट गर्न गएँ। ओके, रिस्टार्ट मैले गरिसकेको छु है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले रिस्टार्ट गरिसकेको छु। र इफ तपाईको कम्प्युटर अलरेडी चाहिँ अन छ भने रिस्टार्ट गर्नु परेन, अन गर्नु पर्यो। र अन गरिसकेपछि डाइरेक्ट आफ्नो किबोर्डबाट चाहिँ स्किप बटन प्रेस गरेर स्किप बटन प्रेस गरिरहनुपर्छ। त्यस पछाडि तपाईको यहाँनिर स्टार्टअप मेनु भनेर खुलेर आउँछ, जहाँ चाहिँ तपाईलाई चाहिँ F9 press गर्नुपर्ने हुन्छ। म डाइरेक्ट F9 press गरेँ किबोर्डबाट। किबोर्डबाट F9 press गरिसकेपछि नेक्स्ट इन्टरफेस तपाईलाई USB hard drive choose गर्नुपर्ने हुन्छ, किनभने USB ड्राइभबाट चाहिँ अहिले चाहिँ हामीले यो काम गरिरहेको छौँ, त्यही भएर चाहिँ USB hard drive यहाँबाट चुज गर्ने हो। ओके, चुज गर्न साथ अब यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ फाइल्स भनेर देखाइरहेको छ हो। र अब यो लोड लिन्छ, केही समय यसले लिन्छ। अनि फेरि त्यो फाइल जुन लोड कम्प्लिट भइसकेपछि, लोडिङ कम्प्लिट भइसकेपछि नेक्स्ट इन्टरफेस यहाँ खुलेर आइरहेको छ, जहाँ चाहिँ यो फेरि पनि प्रोसेसिङमा छ, इन्स्टलिङ भनेर यहाँ देखिरहनु भएको छ हो। यसले फेरि पनि केही समय लिन्छ र फाइनली तपाईको कम्प्लिट भएर आइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ सेम तपाईको कम्प्युटरमा जसरी सेटअप हुन्छ सेम त्यसरी नै यहाँ सेटअप देख्न सक्नुहुन्छ। बट चाहिँ यो पेन ड्राइभमा भएको यो सफ्टवेयरको यो सेटअप हो। तपाईलाई लागिरहेको छ कम्प्युटर सिस्टम अन भइसकेको छ है नर्मली, बट होइन। र अब नेक्स्ट प्रोसेस तपाईले चाहिँ यहाँनिर स्टार्ट बटनमा क्लिक गर्नुहोला, यहाँ स्टार्ट बटनमा। त्यस पछाडि अल प्रोग्राममा जानुहोला। अल प्रोग्राममा गइसकेपछि यहाँ म तपाईलाई देखाउन खोजेँ अल प्रोग्राम। त्यस पछाडि यतातिर तपाईलाई सेक्युरिटी भनेर अप्सन देखिरहनु भएको छ, यो सेक्युरिटीमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गरिसकेपछि त्यस पछाडि यहाँनिर तपाईको पासवर्ड भनेर अप्सन देखिरहनु भएको छ हो। यो पासवर्ड भन्ने अप्सनमा चाहिँ तपाई सिम्पली क्लिक गर्नुहोला। जस्तै कि यहाँ म जुम गरेर देखाएँ पासवर्ड। र त्यस पछाडि तपाईलाई चाहिँ विन्डोज लगइन अनलकर भनेर जुन अप्सन देखिरहनु भएको छ हो, यो अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यस पछाडि यहाँ क्लिक गरिसकेपछि अब यहाँ इन्टरफेस खुलेर आयो, नेक्स्ट इन्टरफेस खुलेर आयो, जहाँ चाहिँ तपाईले चाहिँ सिम्पली तपाईको डिभाइस हो भने यहाँनिर युजर नेम तपाईको देखिन्छ है। जस्तै यो सुदेश श्रेष्ठ भनेर छ, यो सुदेश श्रेष्ठलाई मैले के गरेँ, यहाँबाट चुज गरेँ। चुज गरिसकेपछि ओके मैले गरेँ। यो ओके गरिसकेपछि म फेरि पनि तपाईहरूलाई देखाउन खोजेँ, बुझाउन खोजेँ। यहाँनिर जस्तै तपाई कुन युजर एकाउन्टको पासवर्ड रिकभर गर्न चाहनुहुन्छ त्यो तपाईको युजर नेम यहाँ देखिन्छ, त्यो युजर नेम सेलेक्ट गर्नुहोला। र त्यस पछाडि यहाँनिर यतातिर देख्न सक्नुहुन्छ कुनामा चाहिँ रिसेट अनलक भनेर अप्सन देखिरहनु भएको छ हो। यो रिसेट अनलकमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर म्यासेज दिइरहेको छ, रिसेट the user password है भनेर म्यासेज आएको छ। तपाईलाई सिम्पली ओकेमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब ओकेमा क्लिक गर्न साथ यहाँ देख्न सक्नुहुन्छ पासवर्ड रिसेट सक्सेसफुली। र अब जुन यसमा यो कम्प्युटर सिस्टममा पासवर्ड लागेको थियो त्यो चाहिँ के भयो, सिम्पली रिमुभ भयो है, रिमुभ भयो, ब्रेक भयो। अब तपाईलाई फेरि यहाँ ओके गर्नुपर्ने हुन्छ, जस्ट ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि इफ फेरि तपाईलाई न्यू युजर बनाउनु छ, पासवर्डहरू फेरि यहीँबाट जेनेरेट गर्नु छ भने तपाई राख्न सक्नुहुन्छ, होइन भने सिम्पली अब केही गर्नु परेन है, केही पनि नगर्नु होला, किनभने पासवर्ड ब्रेक गर्नु थियो, हामीले पासवर्ड ब्रेक गरिदियौँ। र अब यहाँबाट यसलाई क्लोज गर्नु होला। यसरी यसलाई यहाँबाट क्लोज गराइदिनु होला र सिस्टमलाई चाहिँ यहाँबाट सिस्टमलाई चाहिँ अफ गरिदिनु होला। यहाँ सिस्टमलाई चाहिँ मैले के गरेँ, सटडाउन गरिदिएँ है, सटडाउन गरिदिएँ। र सटडाउन गरिसकेपछि यहाँनिर जुन युएसबी ड्राइभ चाहिँ यहाँनिर राखेको हुन्छ, सटडाउन गर्नुभन्दा पहिला चाहिँ यो युएसबी झिक्नु होला है, युएसबी झिक्नु होला आफ्नो सिस्टमबाट। र झिकिसकेपछि त्यस पछाडि वान सेकेन्ड आफ्नो सिस्टमलाई चाहिँ अन गर्नु होला। अब यहाँनिर हामी हेरौँ, जुन पहिला यसमा पासवर्ड लागिरहेको थियो, अब त्यो पासवर्ड ब्रेक भयो कि नै अब हामी यहीँबाट चेक गरिरहेको छौँ। र यहाँ देख्न सक्नुहुन्छ सुदेश श्रेष्ठ भनेर अलरेडी युजर एकाउन्ट देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र म यहाँबाट साइन इन गरेँ, जसरी कि यहाँनिर साइन इन गरेँ। साइन इन गर्न साथ welcome भनेर आयो, कुनै पनि पासवर्ड मागेन है। यसको मतलब यो सिस्टममा जुन पासवर्ड राखेको थियो त्यो पासवर्ड के भयो, फाइनली ब्रेक भयो है। यसरी हामी चाहिँ आफ्नो कम्प्युटर सिस्टममा भएको पासवर्ड यदि बिर्सिनु भएको छ भने यही तरिकाले प्रोसेसले चाहिँ हामी आफ्नो कम्प्युटर सिस्टमको पासवर्ड चाहिँ रिकभर गर्न सक्छौँ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो वा तपाईलाई चाहिँ काम लाग्ने भिडियो छ भने कृपया यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त, धन्यवाद।